प्रधानमन्त्री केपी शर्मा ओलीलाई छोए मात्रै भने अथवा धरपकड गरे मात्रै भने चाहिँ देशमा द्वन्द्वै गर्छ, आगो बाल्छौँ भनेका छन् के एमालेका नेता डराउँदैन
होइन, धम्की रास्वपा डराउँदैन र रास्वपाले चाहिँ दलीय आँखाले हेर्दैन, रास्वपाले कानुनको आँखाले हेर्छ।
संसदीय दलको नेता चयन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान संशोधनको कुरा गर्नुभएको होला। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा विधान संशोधन गर्नुपर्ने आवश्यकता नै छैन।
के
केपी ओलीको कुरै होइन, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू, भोलि हाम्रै साथीहरू कोही त्यहाँ सहभागी भए पनि सबैलाई कारबाही त गर्नै पर्यो।
बालेन शाहलाई प्रधानमन्त्री विषयमा बनाउने विषयमा नै आनाकानी भइरहेको छ, राष्ट्र बनाएन भन्ने।
कुनै आनाकानी छैन, कुनै आनाकानी छैन।
सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहज्यू बीच भएको 9 बुँदे सहमतिको 4 नम्बर बुँदामा स्पष्ट त्यहाँ के लेखिएको छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ र यो निर्वाचन अघि हुनुपर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा लेखिएको र सोही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय र केन्द्रीय समितिले अनुमोदन गरिसकेको हुँदा त्यो प्रक्रियाबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधानसम्म यो कुरा तय भएको छ।
बालेनजी, रविजी लगायतको छलफलहरू चलिरहेछन्।
पछि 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 तपाईँले सङ्ख्या पुग्यो भने प्रदेश खारेज गर्छौँ भन्नुभएको थियो, के हो खास?
इतिहास रच्ने एउटा महत्त्वपूर्ण यो कदम पनि रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै निर्वाचित सांसदहरू सशक्त, जिम्मेवार, क्षमतावान हुनुहुन्छ र उहाँले पाएको जुनसुकै भूमिका निर्वाह गर्नको लागि उहाँहरू सबैजना सक्षम हुनुहुन्छ।
जनताले अनुमोदित गरेर पठाउनु भएका सबै सांसदहरू मन्त्रीको लागि चाहिँ इलिजिबल हुनुहुन्छ होइन।
डराउन पर्दैन, गल्ती गर्नेहरू नै कारबाहीको दायरामा आउने हो। त्यो कारणले गर्दा
होइन? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई छोए मात्रै भने अथवा धरपकड गरे मात्रै भने चाहिँ देशमा द्वन्द्वै गर्छ, आगो बाल्छौँ भनेका छन् के एमालेका नेताहरूले।
होइन, केपी ओलीको कुरै होइन, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू, भोलि हाम्रै साथीहरू कोही त्यहाँ सहभागी भए पनि सबैलाई कारबाही त गर्नै पर्यो।
भने कसैको धाक धम्कीबाट राष्ट्रपा डराउँदैन?
धाक धम्की रास्वपा डराउँदैन र रास्वपाले चाहिँ दलीय आँखाले हेर्दैन, रास्वपाले कानुनको आँखाले हेर्छ। कानुन कार्यान्वयन गर्ने एउटा निकाय छ, सरकारले हाम्रो कानुन कार्यान्वयन गर्ने निकायलाई फ्री ह्यान्ड काम गर्न दिन्छ।
होइन, प्रतिशोधको हिसाबले चाहिँ त्यो धरपकड हो कि भन्छन् क्या।
हामीले प्रतिशोध हुँदै हुँदैन नि, कानुन कारवाहीको कुरा त फ्री ह्यान्ड गर्न पाउनु पर्यो। प्रहरी प्रशासनले, न्यायालयले काम गर्न पाउनु पर्यो। हामीले न्यायालयको हात बाँध्दैनौँ, कानुन प्रशासनको हामीले हात बाँध्दैनौँ, हामी सरकार चलाउँछौँ।
भनेको जेनजी आन्दोलनमा जसरी त्यो घटना घट्यो त्यसमा कतै न कतै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दोषी छन् भन्ने हो, तपाईँहरू पनि छ?
छ भने निष्पक्ष छानबिन भएको छ, त्यहाँ कारवाही पनि निष्पक्ष तरिकाले हुन्छ र कारवाही गर्ने निकायले फ्री ह्यान्ड काम गर्न पाउँछ।
हस्, धन्यवाद।
हस्, thank you.
इतिहास रच्ने एउटा महत्त्वपूर्ण यो कदम पनि रह्यो र यो महत्त्वपूर्ण इतिहास रच्ने कदममा सञ्चार जगतबाट यहाँले निर्वाह गर्नुभएको भूमिका साथ सहयोगको लागि हामी कृतज्ञ प्रकट गर्न चाहन्छौँ। आज निर्वाचन सम्पन्न भइसकेपछि पार्टीको केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले निर्वाचन आयोगले तय गरेको समानुपातिक तर्फको त्यो अन्तिम नामावली प्रस्तुत गर्नुपर्ने, बुझाउनुपर्ने, सांसदहरूको नामावली, सिफारिस गरिएको नामावली बुझाउनु पर्ने कुरालाई हामीले निर्णय गरेर पठाएका छौँ। निर्वाचन आयोगको तर्फबाट यो गत निर्वाचनमा हामीले प्राप्त गरेको 57 सिट, समानुपातिक तर्फको 57 सिटमा 48जना महिला र 9जना पुरुषको नाम सिफारिस भएर गएको छ। यसको अन्तिम नामावली निर्वाचन आयोगले सार्वजनिक गर्नेछ र अन्तिम नामावली चाहिँ त्यहाँबाट सार्वजनिक हुनेछ। यो बाहेक आज यही नै विषयमा छलफल र अर्को एउटा चाहिँ सभापतिज्यूको तर्फबाट, वरिष्ठ नेताज्यूको तर्फबाट, सबैजनाको तर्फबाट सम्पूर्ण नेपाली जनतालाई, सञ्चारकर्मी जगतलाई र आम जतिजना यहाँहरू यो निर्वाचन सम्पन्न गर्नको लागि खट्नु भएको थियो, यो यसको लागि प्रयास गर्नुभएको थियो, यसको लागि मेहनत गर्नुभएको थियो, यहाँ सम्पूर्णको लागि यहाँहरूलाई धन्यवाद ज्ञापन गरिएको छ।
ओके, म कति 48 भन्नुभयो? महिला सांसद कति भन्नुभयो समानुपातिकमा?
हो, 48जना।
48। के छ कि आधार महिला अलिकति बढी पठाउनुमा?
यहाँले के बुझिदिनुपर्छ भने निर्वाचन आयोगले तय गरेको त्यो मापदण्ड बुझिदिनुपर्छ र हामीले प्राप्त गरेको मतको आधारमा र निर्वाचन आयोगको पछिल्लो गणना विधि सेन्ट लग विधिबाट गणना गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 57 सिट पाउँदै गर्दा 48जना महिला अनिवार्य, त्यसमा पनि छवटै क्लस्टरबाट हामीले छुट्याएर दिनुपर्ने सङ्ख्या पनि तोकिएको छ र 9जना पुरुष। यो चाहिँ त्यो सेन्ट लग विधिबाट गणना गरेर दिएको, निर्वाचन आयोगले दिएको विधिबाट बुझाइएको नामहरू हुन्।
अब 9जना भाग्यशाली ती पुरुषहरू के हिन्स दिनुहोस् न, एक दुईजना।
म दिइहाल्छु नि, किन आत्तिनुहुन्छ? हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक लिस्टमा 110 जनामा रहेका पुरुषहरूमध्येबाट 9जना हुनुहुन्छ,
ती भाग्यशाली 9जना, 9जना भाग्यशाली 9जना
9जना हुनुहुन्छ। हो, जिम्मेवारी बोक्ने, भाग्यशाली भन्दिनँ, जिम्मेवारी काँधमा बोक्ने 9जना पुरुषहरू हुनुहुन्छ।
चर्चित। ओके, चर्चित अनुहारहरू पर्नु भने
होइन, यसमा तपाईँले स्पष्टसँग के, मैले फेरि के भन्थेँ भने सबै क्लस्टर मिलाएर यहाँहरूले हेर्दै गर्दा 110 जना मध्येमा भन्नुभएका 57जना महिला कटाएर बाँकी रहनुभएका पुरुषहरू, त्यतिखेर जतिजना पुरुषहरू हुनुहुन्छ त्यही पुरुषहरूमध्येबाट 9जना पुरुषहरू पर्नुभएको छ।
तर आकलन के भयो भने प्रकाश सबुत कोही
विशेष गरी त्यो संसदीय
जुन तपाईँहरूको ढाँचा छ, जस्तो विधान संशोधनको कुरामा छोइयो आज, त्यो विषयमा प्रवेश
होइन, यहाँले जहाँसम्म लाग्छ संसदीय दलको नेता चयन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान संशोधनको कुरा गर्नुभएको होला। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा विधान संशोधन गर्नुपर्ने आवश्यकता नै छैन। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहज्यू बीच भएको 9 बुँदे सहमतिको 4 नम्बर बुँदामा स्पष्ट त्यहाँ के लेखिएको छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ र यो निर्वाचन अघि हुनुपर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा लेखिएको र सोही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय र केन्द्रीय समितिले अनुमोदन गरिसकेको हुँदा त्यो प्रक्रियाबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान सम्बन्धी यो कुरा तय भएको छ र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले तय गरेको पद्धतिलाई चाहिँ अब निर्वाचन आयोगले सबै सांसदहरूको नाम सार्वजनिक गरिसकेपछि त्यसपछि संसदीय दलको बैठक बस्नेछ र त्यसबाट चाहिँ औपचारिक रूपमा नाम घोषणा हुनेछ। यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग गरेको, जनता माझ रहेर गरेको प्रतिबद्धताप्रति सधैँ उत्तरदायी छ, राष्ट्र जनताप्रति सधैँ उत्तरदायी छ। हस्, धन्यवाद।
कस्तो बन्छ, कत्रो बन्छ भन्ने जिज्ञासा छ नि
हेर्नुहोस्, सरकार कत्रो बन्छ भन्दै गर्दा यो देशलाई चाहिने सरकार बन्छ र कत्रो बन्छ कसको बन्छ भन्ने कुरा प्रश्नै रहेन र कस्तो बन्छ भन्दै गर्दा यो देश समग्र नेपाली जनता यो देशले परिकल्पना गरेको त्यो समृद्ध नेपाल बनाउने सरकार बन्छ। धन्यवाद साथीहरू।
क्याबिनेट आन्तरिक गृह कार्य कहाँ पुगिसक्यो?
अब पहिलो चरणको त अगाडि बढ्दैछ भने अब यसपछि त्यो प्रक्रियामा प्रवेश पाउनेछ र यी कुराहरू पनि ठुला कुराहरू रहेनन् अब, किनकि सम्पूर्ण जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आउँदै गर्दाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीमण्डल कस्तो बनाउने, कत्रो बनाउने, कसरी बनाउने, कहिले बनाउने भन्ने कुरा समय सीमाभित्र तय गर्नेछ।
केही सम्भावित व्यक्तिहरूको नाम,
तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ अरे
राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू मन्त्री बन्नको लागि इलिजिबल छन्, क्षमतावान छन्, किनकि नेपाली जनताले चयन गरेर पठाएको हो नि त। त्यत्तिकै दुई दिन नजिक आएको हो र साथीहरू, होइन नि।
केही सम्भावित व्यक्ति बताइदिनुहोस् नाम।
सबै मैले फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र
सम्भावित।
मन्त्रीमण्डलमा यसपालि कम छ अरे नि,
पार्टीका सबै निर्वाचित सांसदहरू सशक्त, जिम्मेवार, क्षमतावान हुनुहुन्छ र उहाँले पाएको जुनसुकै भूमिका निर्वाह गर्नको लागि उहाँहरू सबैजना सक्षम हुनुहुन्छ।
कम सङ्ख्या हुने भन्ने जुन यो चर्चा छ नि, के हो?
हामीले हाम्रो बाचापत्रमै 18 जनाको मन्त्रीमण्डल भनेर बाचापत्रमा लेखिसकेका छौँ।
भाग्यशाली 18 जना मन्त्रीहरू।
केही दिनपछि यहाँले देख्न पाउनुहुनेछ र भाग्यशाली भन्दा पनि त्यो महत्त्वपूर्ण जिम्मेवारी काँधमा बोक्दै गर्दा जान्नेलाई छान्ने विधि मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले क्षमतावान साथीहरूलाई त्यो जिम्मेवारी दिनेछ। हस्, धन्यवाद साथीहरू।
हस् thank you.
हस् हस्, धन्यवाद।
हिसाबको निराशा छ, त्यो निराशालाई चाहिँ आशामा बदल्ने गरी काम गर्ने हो। त्यसका लागि चाहिँ आम नेपाली नागरिकहरू जो युवाहरू बेरोजगार हुनुहुन्छ उहाँहरूको पक्षमा काम गर्ने हो। त्यसै गरी चाहिँ त जो नेपाली युवाहरू चाहिँ विदेश जानुपर्ने आजको बाध्यता छ, त्यो बाध्यताको अन्त्य हुने गरेर काम गर्ने हो। त्यसका लागि छलफल गर्छौँ होइन, नीतिगत तहबाट निर्णय हुने गरेर चाहिँ आम नेपाली नागरिकहरूको मनमा आशा जगाउने गरी काम गर्छौँ। धन्यवाद।
भनेको तपाईँले अहिले जे जे भन्नुभयो नि त्यो 5 वर्षमा होला कि अलि समय लाग्छ, के छ फेरि त्यो?
हजुर, होइन, त्यही त नि, सबै कुरा छुमन्तर हुँदैन, तर 5 वर्षमा निराश मनहरूलाई चाहिँ आशातीत बनाउने गरी काम गर्ने हो है।
तर बालेनको अनुहार र नयाँ भरोसा चाहेर जनताले घन्टी त बजाए,
होइन, धन्यवाद।
हजुर,
बालेनले अटेरी गरेर पार्टीलाई पनि नटेर्ने भन्ने पनि छ नि कहीँ कतै, त्यस्तो हुन्छ
त्यस्तो छैन, त्यस्तो छैन। एउटा यस्तो हो, कलेक्टिभ हो, पार्टी भनेको कलेक्टिभ हो होइन। यसमा चाहिँ सबैजनाको होइन, पार्टीको कुन कुन तहका नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कलेक्टिभ हिसाबले चाहिँ छलफल गरेर सबै कुराहरू होइन त्यसलाई चाहिँ त रिजल्ट दिने हो अथवा चाहिँ कार्यान्वयनको पक्षमा लैजाने हो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ को एकजना व्यक्ति दुईजना व्यक्ति भन्ने छँदै छैन।
होइन? पार्टीकै नीति विधान पनि कहीँ कतै नमान्ने हो कि भन्ने डर पैदा भएको छ।
बाले होइन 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 होइन, नमान्ने भन्ने हुँदै हुँदैन, सबैले मान्नुहुन्छ होइन। पार्टी भनेको एउटा टिम हो, टिमवर्क हो होइन। त्यसमा चाहिँ त आम नेपाली नागरिकहरू जो मतदातादेखि लिएर कार्यकर्तादेखि लिएर नेता तहसम्मका सबैले चाहिँ त्यसमा चाहिँ त कलेक्टिभली रिजल्ट निक्लिने गरी काम गर्ने हो। त्यसका लागि चाहिँ सबैको साथ सहयोगको अपेक्षा गर्छौँ र माथिल्लो तहमा पनि प्रतिबद्ध भएर लागिराख्नु भएको छ। त्यो कारणले गर्दा बालेनजी, रविजी लगायतको छलफलहरू चलिरहेछन् कसरी अगाडि
अब मन्त्रीमण्डल क्याबिनेट कसरी गठन गर्ने तयारी छ?
त्यो विषय होइन, त्यो विषयमा त म अहिले केही बोल्दिनँ, किन भन्दा माथिल्लो तहले चाहिँ अहिले आज सचिवालय बैठक छ होइन, बैठकले पनि केही कुराहरू छलफलको विषय बनाउला, त्यो पछाडि चाहिँ को जाने कसरी जाने भन्ने विषय व्यक्ति गौण हो होइन।
आन्तरिक तयारी के छ तपाईँ गृह कार्य? विभिन्न आकलनहरू भइरहेका छन्।
महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि पार्टीले गर्ने काम केहरू हुन् त्यो कुराहरू महत्त्वपूर्ण हिसाबले चाहिँ अगाडि राख्नुपर्छ। अहिले व्यक्ति को जान्छ भन्ने कुरा चाहिँ
कस्तो पात्र मन्त्रीमण्डलमा आउनुपर्छ भन्ने सुझाव चाहिँ के हुन्छ?
होइन, जनताले अनुमोदन गरेको सबै पात्रहरू होइन।
सुझाव चाहिँ होइन, विषय विज्ञ कुराहरू छ,
सुन्नु, विषय विज्ञको कुराहरू छँदैछन्, जनताले अनुमोदित गरेर पठाउनु भएका सबै सांसदहरू मन्त्रीको लागि चाहिँ इलिजिबल हुनुहुन्छ होइन। तर पार्टीले चाहिँ कसलाई अगाडि पठाउने, कसलाई चाहिँ कुन मन्त्रालय दिने भन्ने विषय चाहिँ पार्टीले निर्धारण गर्नेछ। धन्यवाद है।
चुनौती कतिको देख्नु भएको छ?
छैन, केही चुनौती छैन। अब सबै कामहरू चाहिँ बिस्तारै लयमा जान्छ, देश लयमा फर्कन्छ है।
अबको गृहमन्त्री देख्न सक्नुहुन्छ दर्शकवृन्द।
अर्थमन्त्रीको चर्चा चलिरहेको छ। अलिकति सिस्टममा जाउँ है साथीहरू है, यता सिस्टम तपाईँले सङ्ख्या पुग्यो भने प्रदेश खारेज गर्छौँ भन्नुभएको थियो, के हो खास गर्नुहुन्छ अब?
पछि पछि पछि
साथीहरू पछाडि क्यामेरा बचाउँ।
हस्, thank you.
थोरै थोरै बोलेर जानु, थोरै बोलेर जानु।
बैठक अलिकति ढिलो भइसक्यो।
नमस्कार, स्वागत छ।
धन्यवाद छ।
अब यो जुन खालको मत यहाँहरूले ल्याउनु भयो, यहाँहरूको पार्टीले ल्याउने, कतिको सन्तुष्ट हुनुहुन्छ?
यो उत्साहजनक उभार छ। हामी सन्तुष्ट पनि छौँ र त्यो अनुसारको डेलिभरीको लागि तयारीमा छौँ।
सरकार कहिले गठन गर्नुहुन्छ? अब बालेन शाहलाई प्रधानमन्त्री विषयमा बनाउने विषयमा नै आनाकानी भइरहेको छ, राष्ट्रमा बनेन भन्ने
छिट्टै हुन्छ। कुनै आनाकानी छैन, कुनै आनाकानी छैन। हामी त्यसको प्रक्रियामा काम गरिराखेका छौँ।
जुन सहमति भयो त्यो सहमति अनुसार राष्ट्रमा अडिग छ।
त्यही सहमति अनुसार
विधान संशोधन हुन्छ कि हुँदैन?
थप मजबुत छलफल गरेर अगाडि बढ्छौँ।
विधान संशोधन गरेर प्रधानमन्त्री बनाउनुहुन्छ कि कसरी हुन्छ?
विधानै संशोधन गर्नुपर्ने भयो।
राजनीतिक सहमति भइसकेपछि त्यही सहमतिमा टेकेर अगाडि बढ्छौँ।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
बधाई छ, यहीँबाट आएर एकदम राम्रो छ।
हामीलाई चाहिँ त्यो जनताका मुद्दाहरू समाधान हुनु पर्यो, तर कसले राजनीतिक क्रेडिट लिने, कसले त्यसको लाभ लिने भन्ने विषयमा चाहिँ हामीलाई खासै केन्द्रित हुँदैनौँ। त्यसले गर्दा रासोपा लाग्दैन, कार्यकर्ता व्यवस्थापनमा रासोपा लाग्दैन।
कार्यकर्ता व्यवस्थापनमा रासोपा लाग्दैन?
रासोपाले सम्पूर्ण अन्य राजनीतिक दलका साथीहरूलाई पनि सबैलाई समेटेर यो हाम्रो मान्छे हो, यो चाहिँ अर्को दलको मान्छे हो भन्ने खालको त्यो खालको प्रक्रियामा चाहिँ रासोपाका कुनै पनि सांसदहरू लाग्नुहुन्न, रिसाउनुहुन्न।
अनि त्यसो गर्दा फेरि कार्यकर्ता रिसाउला नि त फेरि।
उहाँहरूलाई पनि त्यो थाहा छ। रासोपामा आउँदै गर्दाखेरिमा हामीले चाहिँ त्यो भनसुन गर्नको लागि अथवा कहीँ मैले ठाउँ पाइहाल्छु कि भनेर चाहिँ कोही पनि आउनु भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हामी ओके, भनेको अवसरको खोजीमा हुनुहुन्न कोही पनि।
अवसरको खोजीमा हुनुहुन्न, उहाँहरू आफैमा क्यापेबल हुनुहुन्छ। एउटा सिस्टम बसोस्, एउटा देश बनोस् भन्ने अभिप्रायले नै राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न सङ्गठनमा जोडिनु भएको छ साथीहरू।
ल के छ अब, के गर्छु भन्ने लागेको छ? पहिलोचोटि सदनमा आउनु भएको छ होइन, के छ अब नयाँ हुटुटी साथ आउनु भएको छ, अब रासोपाकै सबैका नेताहरूकै नयाँ हुटुटी छ भनेर त जनताले भनिरहेछन्।
हजुर हजुर
अब यसको चाहिँ नेतृत्व, सरकारको नेतृत्व बालेन शाहले गर्दै हुनुहुन्छ, तपाईँहरू त्यसका चाहिँ सांसदको रूपमा हुनुहुन्छ।
हजुर
अब अवसर मिल्यो भने मन्त्री नै पो हाँक्छु भन्ने पनि होला तपाईँलाई पनि, के छ, के गर्छु भन्ने छ?
हजुर हजुर। यस्तो छ, एकदम इमान्दार भएर जनताका मुद्दामा केन्द्रित भएर हामीले काम गर्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीले। र जनताले अहिले देशैभरिबाट सम्पूर्ण ठाउँबाट जसरी हामीलाई विश्वास गर्नुभएको छ, हामीहरूप्रति जुन आशा व्यक्त गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले निराशामा परिणत गर्दैनौँ। उहाँहरूलाई त्यो विश्वासमा परिणत गर्ने गरेर हामीले चाहिँ काम गर्छौँ। त्यही जनताकै मुद्दामा केन्द्रित भएर हामीहरू अगाडि बढ्छौँ।
भनेको स्याङ्जा 2बाट होइन त हजुर?
हजुर हजुर, स्याङ्जा 2बाट।
के छ प्रतिस्पर्धी को हुनुहुन्थ्यो, कति मतले तपाईँले
प्रतिस्पर्धी पनि हाम्रो स्याङ्जा 2को अन्य राजनीतिक दल, विशेष गरेर त्यहाँ चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको राम्रै सङ्गठनिक हिसाबले पनि राम्रो थियो र प्रतिस्पर्धीहरू पनि दरा नै हुनुहुन्थ्यो, उहाँहरू पनि राम्रै हुनुहुन्थ्यो, नराम्रो हुनुहुन्थेन, राम्रै हुनुहुन्थ्यो।
कति खर्च गर्नुभयो चुनावमा?
खर्च त झन्डै त्यही 14-15 लाख रुपियाँ जति खर्च गरियो। हामी सार्वजनिक अब गर्दैछु।
सार्वजनिक गर्नुभयो नि? ए
कतिपय जस्तै कुनै कुनै ठाउँहरूको जस्तै गाडीहरूको साथीहरूले स्पोन्सर गर्नुभएको छ, केही केही जस्तै डिजलहरू हालेको यताउति हालेको चाहिँ त्यो बिलहरू पनि आउने क्रममा भएको भएर सार्वजनिक चाहिँ एक दिन दुई दिनभित्रमा मैले गर्दैछु।
भनेको जस अनुमानित रूपमा चाहिँ 14-15 लाख रुपियाँ खर्च भयो।
खर्च भयो। हजुर हजुर, जितिँदो रहेछ।
14-15 लाखमा चुनाव जितिँदो रहेछ? यहाँ त करोडौँ पैसा खर्च हुन्छ भन्ने सुनिन्छ फेरि।
होइन, हामी त्यही खालको प्रकृतिले त्यसरी नै चुनाव लड्नलाई गएनौँ। एउटा सामान्य तरिकाले जस्तै हाम्रो साथीहरू पनि त्यस्तै खालको हुनुहुन्थ्यो क्या, निस्वार्थ भावनाले काम गर्ने साथीहरू हुनुहुन्थ्यो सम्पूर्ण सङ्गठनको पनि स्याङ्जा जिल्लाभित्र। त्यस हुनाले गर्दा पनि त्यस्तो धेरै खर्चिलो भड्किलो चाहिँ भएन, हामीले गरेनौँ।
खर्चिलो भड्किलो भएन, नचाहेर कि अब कि भित्री रूपमा?
हस् हजुर। होइन, नचाहेर भन्दा पनि जस्तै गर्नै पर्ने खर्चहरू हामीले गऱ्यौँ, जस्तै प्रिन्टिङको कुराहरू होला, यातायातका कुराहरू होला, ती गर्नै पर्ने खर्चहरू गऱ्यौँ। अन्य अरू खर्चहरू हामीले गरेनौँ र साथीहरूले पनि मितव्ययी भएर नै एकदमै कम खर्चमै हामीहरू चुनाव सकाउनुपर्छ र आगामी दिनमा एउटा उदाहरण पनि दिनुपर्छ, जस्तोसुकै सामान्य व्यक्ति पनि चुनावमा लड्न सक्छ, विजय हुन सक्छ भन्ने कुरा हामीले उदाहरण पनि दिनुपर्छ भन्ने हिसाबले नै अगाडि बढ्यौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद धेरै।
भयो भने त
हजुर,
कस्तो अनुभूति भएको छ? खुसी नै हुने हो जित भएपछि त होइन?
अलि गम्भीर गम्भीर पनि भएको छौँ हामीहरू,
ए गम्भीर पनि बनायो।
किनभने धेरै काम गर्नुपर्ने छ।
ए
अब जिम्मेवारी पनि बोध गराएको छ यसले। अरू ठिकै छ, अहिले धेरै लामो कुरा नगरौँ, अहिले बनाएको छ।
गम्भीर पनि बनायो भनेको त्यो जनताको मतलाई कसरी चाहिँ काममा परिणत गर्ने भनेर।
हजुर, काम गर्नको लागि हामीलाई चुनौती पनि छन्, समस्याहरू पनि छन् र त्यसलाई हामीले धेरै मेहनत गर्नुपर्नेछ। यो विषयले हामीलाई गम्भीर बनाएको। अरू
दाङका जनताले के गुनासो दिएर पठाएको छन् तपाईँलाई? संसदमा के सुनाइदियो भन्नुभएको छ?
दाङको अब निर्वाचन क्षेत्रकै कुरा गर्ने हो भने त धेरै धेरै समस्याहरू छन्। त्यहाँका जनताहरूको शिक्षाको, स्वास्थ्यको सबै कुराहरू चाहिँ त्यहाँ समस्याहरू छ र त्यसलाई सदनमा नीतिगत तहमा धेरै कुराहरू सुधार गरेर तपाईँहरूले काम गर्नुपर्छ भन्ने कुराहरू हामीलाई भन्नुभएको छ। हामी त्यही आधारमा अगाडि बढ्छौँ, सक्नुपर्छ।
सकिएला?
भार अलि धेरै बोकायो रास्वपालाई, जुन अलि गाह्रो थियो बोक्नलाई भन्छन् कि कतिले।
सक्नुपर्छ, कसै न कसैले त गर्नै पर्छ, सक्नुपर्छ, सक्नुपर्छ,
सक्नुपर्छ, सकिन्छ भन्ने नै छ होइन त?
सकिन्छ भन्ने छ।
हस्, धन्यवाद।